म कुन ठाउँमा आइपुगेँ होला, यहाँहरूले अड्कलबाजी गर्न सक्नुहुन्छ। पर यहाँहरूले देखिराख्नु भएको छ एउटा पुल है, त्यो रतुवाको पुल हो। यो पुल भनेको प्रधानमन्त्री केपी शर्मा ओली भएकै बेलामा समुद्घाटन गरेको पुल हो। यो पुलको काम भनेको दमक, इलाम, चुलाचुली जोड्ने काम गर्छ। यो पुल नहुँदाखेरि पहिला यति भयावह अवस्था थियो हाम्रो पेल्टीमारीमा बसोबास गर्ने साथीहरूको, इलाममा बसोबास गर्ने साथीहरूको त्यहाँ दुख बिराम हुँदाखेरि अकालमै मर्नुपर्ने अवस्था हुन्थ्यो। तर अहिले यो पुल बनेकोले गर्दाखेरि यति सहज बनाइदिएको छ है। यो पुल भनेको प्रधानमन्त्री केपी शर्मा ओली भएकै बेलामा हो। मलाई ठ्याक्कै तिथिमिति थाहा भएन। यो पुलको समुद्घाटन अनि हाम्रो दमक भ्यू टावरको समुद्घाटन भनेको एउटै समयमा भएको, एउटै तिथिमितिमा भएको। हेर्नुहोस्, म यहाँहरूलाई के जानकारी गराउनु गइरहेको छु भने है, विकास नभएको होइन हाम्रो दमकमा, यो क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीले विकास गरेकै हो। हुनु त म केपी शर्मा समर्थक भने पनि होइन है, फेरि उहाँले गरेको कामको मात्रै प्रशंसा गर्न चाहन्छु। अहिले धेरैले भन्नुहुन्छ विकासै गरेन, विकासै गरेन। विकास त गरेको हो है। दमकको चारैतिर जोड्ने, चारैतिरको सिमानामा, चारैतिरबाट पाएको खोलामा पुलहरू निर्माण गरिसकेको छ। आवत जावतको लागि अति नै अहिले सुविधा भइसकेको छ। म त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै अब मधुमलासँग मजाले जोडिएको छ, यसरी पेल्टीमारीसँग पनि जोडिएको छ, चारैतिर पुल निर्माण गरिदिनु भएको छ। बिचमा केपी शर्मा ओली के भएर बिग्रियो भन्दाखेरि केपी शर्मा ओली फटा होइन, केपी शर्मा ओलीको कार्यकर्ता फटा हो है। केपी शर्मा ओलीलाई त्यो कार्यकर्ताले फटा बनाइदियो। त्यसपछि तै चुप मै चुप हुने अवस्था आइसकेपछि केपी शर्मा ओलीले पनि ती फटा कार्यकर्ताहरूलाई, ती फटा साथीहरूलाई कारवाही गर्नु सकेन। यदि कारवाहीको दायरामा ल्याउनु थियो भने ऊ आफै साफ हुन्थ्यो के, ऊ आफै पनि पत्ता साफ हुन्थ्यो। त्यही भएर उसले त्यो कारवाहीको दायरामा नल्याएकोले गर्दाखेरि बिचमा हाम्रो जेनजीका भाइ बहिनीहरूले है यो डरलाग्दो आन्दोलन ल्याएर उसको सत्ता नै ढालिदिएको हो। यो चाहिँ यथार्थ हो। यहाँहरूलाई म यथार्थमा आज ल्याउन गइरहेको छु है। बिचमा अब पत्ता साफ भयो, त्यो अब उनीहरूको नहुने दिन हो, युगको परिवर्तन हो, युगले परिवर्तन चाहेको हो। हवस् त, नमस्ते।